कसैले सामाजिक सञ्जालमा अधिकार दुरुपयोग गरेर दुष्प्रचार गर्छ, मिथ्या सूचना प्रवाह गर्छ भने त्यो वास्तविकतामा अथवा ठोस प्रमाणिक रूपमा आधारित छ कि छैन भनेर त्यसलाई अनुसन्धान गर्ने हाम्रो एउटा प्रेस अफिस भन्ने छ, उसले हेर्छ मात्रै। यहाँ यसरी बुझ्नुहोस् है, अहिले धेरै पत्र पत्रिकाले आयोगको आलोचना कसरी गरिराखेका छन् भने कि अब पुलिस प्रशासन समेत आयोगभित्र राखेर आयोगले चाहिँ निर्वाचन गराउँदैछ भन्ने हो। त्यो होइन। हो कुरो सही के हो भनेदेखि यो यसमा अब कसैले कसुर गर्छ भने त्यसका तिनवटा पाटा हुन्छन्। एउटा अनुसन्धानको पाटो हुन्छ, अर्को ठहर गर्ने पाटो हुन्छ, अनि आयोगले ठहर गरेको पाटोको सजायको कार्यान्वयन गर्ने पाटो अर्को हुन्छ। मैले यसलाई यसरी भनौँ, अनुसन्धानको सन्दर्भमा हामीले विभिन्न किसिमका सञ्जालहरू प्रयोग गर्न सक्छौँ र यो नयाँ विषय पनि होइन। हामीले पहिल्यैदेखि नै त्यो विषयको विज्ञता हासिल गरेको पुलिस प्रशासनको दक्ष अनुभवी व्यक्तिहरू र त्यसको अतिरिक्त नेपाल सरकारका विभिन्न निकायमा रहेका दक्ष व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यो समितिमा राखेका छौँ। उहाँहरूको काम कति हो भनेदेखि कुनै ठाउँमा त्यस्ता किसिमका मिथ्या सूचनाहरू राखिएको छ कि छैन र त्यो सूचनाले अरूलाई असर परेको छ कि छैन, अथवा कसैले गलत ढङ्गले हुँदै नभएको सूचना प्रवाह गरेर आफू लुकेर बसेको हो कि, त्यो अनुसन्धान गर्नलाई विज्ञहरूको टोली हामीसँग छ, उहाँहरूले अनुसन्धान गर्नुहुन्छ र त्यो अनुसन्धानको पाटो आइसके पछाडि यहाँ चाहिँ यसरी आचार संहिता उल्लङ्घन भएछ है भनेर उहाँहरूले देखाइदिने बाहेक के पनि काम गर्नुहुन्न। त्यो देखाइदिइसके पछाडि त्यो चाहिँ हाम्रो केन्द्रीय अनुगमन समितिमा आउँछ। हाम्रो अनुगमन समितिले तपाईँले चाहिँ यो कसुर गर्नुभएछ, त्यो कसुर गरिसकेपछि तपाईँलाई त्यो कसुरमा यो कानुन बमोजिम सजाय गर्नुपर्ने हो कि होइन भनेर हामीले सोध्छौँ। सोधिसके पछाडि उहाँले होइन त भन्नुहोला, तर कसुर गरेको देखियो भने अनुगमन समितिले यसलाई यसरी सजाय गर्नुपर्छ, ठहर गर्नुपर्छ भनेर आयोगमा पेश गर्छ, होइन? र यदि त्यसरी देखिएन अथवा कसैले झुटा उजुरी पनि दिन सक्छ नि, मतलब गलत समाचार सम्प्रेषण गरेर कसैलाई सजाय गराएर आफूले फाइदा लिने प्रयोजनलाई पनि त्यस्तो गर्न सक्छ। यदि त्यस्तो देखियो भनेदेखि चाहिँ हामीले त्यो विषयमा यो फटाइ मतलब यहाँ फटाइ भएको रहेछ, सूचना गलत रहेछ, त्यस कारण यसलाई रोक्नुपर्छ भनेर हामीले आयोग समक्ष सिफारिस गर्दैनौँ।